नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। जय ट्रफीमा पहिलो खेलहरू चाहिँ दुवै टिमहरूले चाहिँ बराबरीमा रोकेका छन् र अंक तालिकामा अब कुन टिम अगाडि जाने भएको छ र अब यहाँबाट कुन टिमहरू अगाडि बढ्नेछन्, बराबरीमा रोकिएर पनि कसरी 15-15 अंक टिमहरूले प्राप्त गरेका छन् त भन्ने विषयमा पनि धेरैजनाले चर्चा गरिरहेका छन् र अब कुन कुन टिम फाइनलमा पुग्छन्, अंक चाहिँ कसरी दिने गरिन्छ, कस्तो खालको नियम रहेको छ, यसबारेमा पनि मैले केही जानकारी दिने प्रयास गर्नेछु। दर्शक महानुभावहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। जय ट्रफीका पहिलो खेलहरू हेरिसकेपछि तपाईको अनुभव तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। दर्शकवृन्द, जय ट्रफीमा पुलिस र आर्मी क्लब बीचको खेल पनि बराबरीमा रोकिएको छ र बागमती र मध्य प्रदेशको खेल पनि बराबरीमा रोकिएको छ। बागमती र मध्य प्रदेश बीचको खेलको बारेमा त मैले धेरै चर्चा अगाडिको भिडियोमा चर्चा गरिसकेको छु। जय ट्रफीमा पुलिस र आर्मी बीचको खेल पनि ड्र भएको छ, यसको बारेमा केही जानकारी लियौँ। त्यस पछाडि यी टिमहरूको अंक तालिकाको बारेमा चर्चा गर्नेछौँ र 15-15 अङ्कहरू पाएका छन् र पोइन्ट्स टेबलमा कुन कुन टिमहरू अगाडि छन् भन्ने बारेमा चर्चा गरौँला। जय ट्रफी मेन्स एलिट कप 2081 अन्तर्गत नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीचको खेल पनि ड्र भएको छ र सोमबार नै सम्पन्न बागमती प्रदेश र मध्य प्रदेश बीचको खेल पनि ड्र भएको थियो। सोमबार भने दोस्रो दिनको खेल सकिँदा पुलिसले लक्ष्य पूरा गर्न सकेन भने आर्मीले पनि पुलिसलाई अल आउट गर्न सकेन। पर्साको वीरगञ्जमा भएको खेलमा आर्मीले दिएको 172 रनको लक्ष्य पछ्याएको पुलिसले 42 ओभरमा 5 विकेट गुमाएर 88 रन मात्रै बनाउन सकेको थियो। पुलिसका लागि अमित श्रेष्ठले सर्वाधिक रन बनाएका थिए। आर्मीका आकाश चन्द र साहब आलमले 2-2 विकेट लिँदा पवन कार्कीले भने 1 विकेट लिएका थिए। दोस्रो इनिङमा भने आर्मीले अल आउट हुँदै 175 रन बनाएर 171 रनको अग्रता कायम गरी पुलिसलाई जितका लागि 172 रनको लक्ष्य दिएको थियो। आर्मीका लागि त्यति बेला सोमपाल कामीले 82 रन पनि बनाएका थिए, उनी अभिजित रहेका थिए। तीर्थराज दासले 34 रन बनाएका थिए भने पुलिसका कुशल भुर्तेलले 4 विकेट लिँदा गुलसन झाले 3 विकेट, ललित नारायण राजवंशीले 2 तथा राशिद खानले पनि 1 विकेट लिन सफल भएका थिए। त्यसअघि ललित नारायण राजवंशी एक्लैले 7 विकेट लिएपछि टस हारेर पहिले ब्याटिङ गरेको आर्मी पहिलो इनिङमा 34.4 ओभरमा 121 रनमा नै समेटिएको थियो। कुशल मल्लले त्यस इनिङमा सर्वाधिक 25 रन बनाएका थिए भने भीम सार्कीले 22 रन र विनोद भण्डारीले 21 रन बनाएका थिए। पुलिसले 125 रन जोड्दा अल आउट भएपछि 4 रनको अग्रता बनाएको थियो। पुलिसका लागि गुलसन झाले सर्वाधिक 47 रन बनाएका थिए भने आर्मीका साहब आलम एक्लैले 8 विकेट लिँदा सोमपाल कामी र पवन कार्कीले 1-1 विकेट लिन सफल भएका थिए। 10 विकेट हल लिन सफल भएका छन्। समग्र रूपमा दुवै इनिङ बलिङ गर्दा 10 विकेट लिन सफल भएका छन् साहब आलम। र त्यस्तै गरी यता बागमती र मध्य प्रदेशको खेलमा बागमती प्रदेशका कप्तान सन्दीप लामिछानेले पनि 10 विकेट हल लिन सफल भएका छन्। मध्य प्रदेशका खेलाडी मयन यादवले शतक लगाउन सफल भएका छन्। नन्दन यादवले पनि राम्रो प्रदर्शन गर्न सफल भएका थिए। उनले पनि 47 रन नै बनाउन सफल भएका थिए। यद्यपि हाफ सेन्चुरीबाट उनी पनि चुकेका थिए र गुलसन झा पनि चुकेका थिए। दर्शक महानुभावहरू, त्यस्तै पहिलो हाफ सेन्चुरी लगाउने खेलाडी बनेका छन् सोमपाल कामी र जय ट्रफीमा पहिलो शतक लगाउने खेलाडी बनेका छन् युवा खेलाडी मयन यादव। र अब जय ट्रफीमा अंक तालिकाको बारेमा केही चर्चा गरौँ। धेरैजनाले जिज्ञासा पनि राखिरहनु भएको छ। जय ट्रफी एलिट कप बहुदिवसीय प्रतियोगिता अन्तर्गत सुरुवाती दुवै खेल बराबरीमा सकिएका छन् र बराबरीमा सकिएसँगै धेरैजना दर्शकहरूलाई यो पनि उत्सुकता लागिरहेको छ। 3 टिमले 15-15 पोइन्ट्सहरू पाएका छन् भने एक टिमले 14 पोइन्ट्सको साथमा अंक तालिकाको पुछारमा रहेको छ। यो 15-15 पोइन्ट्स र 14 पोइन्ट्स कसरी दिएको छ र कसरी प्राप्त गरे भन्ने बारेमा पनि मैले बताउनेछु। वीरगञ्जमा भएको खेलमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीचको पहिलो खेल पनि बराबरीमा सकियो। यस्तै जनकपुरमा भएको बागमती प्रदेश र मध्य प्रदेशको खेलमा पनि बराबरीमा सकिएको थियो। दुवै खेल बराबरीमा सकिएपछि अंक तालिका त निर्धारण गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दा अंक तालिकामा भने 3 टोलीको समान अंक भएको छ, यानि कि 15-15 अंक भएको छ। बागमतीले पहिलो खेलबाट 15 अंक जोडेको छ भने मध्य प्रदेश र नेपाल पुलिस क्लबले पनि 15-15 अंक नै जोड्न सफल भएका छन्। त्रिभुवन आर्मी क्लबले भने 14 अंक जोडेर चौथो स्थानमा अहिले रहेको छ। दर्शक महानुभावहरू, अब यी तीन टिमहरूले 15-15 अंक कसरी पाए र त्रिभुवन आर्मी क्लबले 14 अंक कसरी पायो भन्ने बारेमा पनि चर्चा गरौँ। प्रतियोगिताको नियम अनुसार चाहिँ एक विकेटको 0.5 अंक हुनेछ भने 25 रन बराबर 0.5 अंक प्राप्त हुने व्यवस्था अथवा यो नियम बनाइएको छ। यस्तै अर्को नियम छ, बराबरी भएको अवस्थामा पहिलो इनिङ्समा अग्रता लिएको टोलीलाई 7 बोनस अंक र पछि परेको टोलीलाई चाहिँ 3 बोनस अंक दिने प्रावधान रहेको छ। यस्तै खेल बराबरी भएमा अर्थात् बराबरीमा रोकिएमा चाहिँ दुवै टोलीले 1-1 अंक बोनसको रूपमा पाउने व्यवस्था अर्थात् नियम छ। दर्शक महानुभावहरू, यही नियम अनुसार 3 टिमले समान अंक जोड्न सफल भएका हुन्। यो नियम अनुसार चाहिँ टिमहरूले चाहिँ 15-15 अंक प्राप्त गर्न सफल भएका हुन्। बोनस अंक पनि प्राप्त गरेको कारणले गर्दा 15-15 अंक भएको हो भने बोनस अंक प्राप्त नगरेको त्रिभुवन आर्मी क्लबको 14 अङ्क नै रहेको छ। अब यहाँबाट कुन कुन टिमहरू अगाडि जानेछन् भन्ने कुरा चाहिँ अहिले भन्न सकिने अवस्था छैन। अब अर्को म्याचमा के हुन्छ, कुन टिमले कस्तो प्रदर्शन गर्छ र कुन टिमले बोनस पाउनेछन्, कुन टिमले जित हासिल गर्नेछन्, त्यो अनुसार चाहिँ निर्धारण हुनेछ। अहिले चाहिँ ड्र भइरहेको अवस्थामा अब अर्को म्याच नहुने बेलासम्म केही भन्न सकिने अवस्था चाहिँ अहिले छैन दर्शक महानुभाव। त्यसै कारणले गर्दा अङ्क तालिकामा बागमती, त्यस्तै गरी मधेस र नेपाल पुलिस क्लबले 15-15 अङ्क जोड्न सफल भएका छन् र अङ्क तालिकाको टप 3 भित्र रहेका छन् भने अङ्क तालिकाको चौथो स्थानमा त्रिभुवन आर्मी क्लब 14 अङ्कको साथमा रहेको छ दर्शक महानुभावहरू। यसबारेमा दर्शकवृन्द तपाईँले बुझेको कुरा केही छ भने, तपाईँले अनुभव गरेको कुराहरू केही छ भने तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै अपडेटहरूको लागि र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा अर्को भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।